नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत क्वेसनहरूको अभ्यास गर्ने क्रममा आज च्याप्टर 5 मा आइपुगेको छौँ। मैले हरेक दिन भन्ने गरेको छु, हरेक च्याप्टरको 1 देखि 3 भागसम्म हुन्छ। आजको च्याप्टर 5 को यो पहिलो भाग हो। आजको टपिक छ नाल्चावा योइल, मिति अनि बार। यो केमा हुन्छ? थाल्य क्यालेन्डरमा हुन्छ। तलतिर पढौँ 5 मा, आजको भाग 1 मा नाल्चावा योइल, मिति अनि बार। मितिमा विशेष गरेर हामी न्यन वर्ष, वल महिना, इल तारिक भनेर पढ्ने गर्छौँ। र योइलमा आइतबार सोमबार भने जस्तै इरियोइल, वरियोइल यसरी हामीले पढ्ने गर्छौँ। जस्तै आज हामी ग्रामर पनि थोरै अभ्यास गरौँ, जुन ग्रामर तपाईले क्लासमा राम्ररी अभ्यास गर्नुभएको हुन्छ र म यसलाई सामान्य तरिकाले वर्णन गर्छु। सिगान समय छाङ्सो ठाउँमा ए को प्रयोग। ए भनेको मा अनि को हो र नेपाली भाषामा प्रयोग गर्दाखेरि सबैमा मा मा भनेर आउँदैन, तर आशय चाहिँ के हो त त्यसमा समावेश भएको हुन्छ। किनभने हाम्रो बोली चालीमा प्रयोग गरिने भाषा र ग्रामेटिकल भाषाहरू के हो त अलिकति फरक हुने भएकोले प्रयोग गर्दाखेरि अप्ठ्यारो हुन सक्छ। जस्तै उदाहरणको लागि इरियोइल भनेको आइतबार, अब ए राख्दाखेरि के हो त इरियो इरे भनेको आइतबारमा भनेर यसरी अर्थ आउने गर्छ। थोयो इल भनेको शनिबार, थोयो इरे भनेको शनिबारमा। अब हामी सामान्यलाई अझ प्रष्ट तरिकाले बुझ्दा आइतबारको दिन अथवा शनिबारको दिन भनेर हामी यसरी जोडेर बोल्छौँ। अब अन्त्यमा छ इरेसयो काम गरे, यो कुन टेन्समा छ? पास्ट टेन्समा छ। इरेयो भनेको काम गर्छु, इरहाल कयो भनेको काम गर्नेछु, यो कुन टेन्समा छ? पास्ट टेन्समा छ। 2 आछिम बिहान, आछिमे बिहानमा। अब आशय त्यो हो भने हामी यसरी बिहानमा भनेर भनिरहँदैनौँ। आछिमे बिहानको समयमा अथवा बिहानमा अथवा बिहान। इल्चिक इरनासयो चाँडै उठे। अब कुन टेन्समा छ? पास्ट टेन्समा छ। आशिच्य बुझ्नुभयो नि हैन? अब दोस्रो ग्रामर छ भिएसटीमा आ अ हे मात्रै प्रयोग गर्यो भने प्रेजेन्ट टेन्स छु, छौँ, छिन्, हुन्छको अर्थ दिन्छ भने दुईटा सट्ट फाछिम राखिदियो भने आत, अत, हेत। अनि अन्त्यमा के के जोडिन आउँछ? ठाडो भाषा बनाउनुहुन्छ भने आस, अस, अ, हेस। अलिकति फर्मल बनाउनुहुन्छ भने आसयो, असयो, हेसयो। अझ उच्च आदरार्थी बनाउनुहुन्छ भने आस्मिदा, असुम्निदा, हेसुम्निदा। यसले के अर्थ दिन्छ? एक वचनमा ए, बहुवचनमा यौं, अनि हिसिटमा के हो त नु भयो अथवा भयो भन्ने अर्थ दिन्छ। उदाहरणको लागि खादा भनेको जानु, खादा भगवान हो। अब यो दालाई कहाँ कसरी, दालाई हटाएर कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू यहाँले पढिसक्नुभयो। जस्तै दा हटायौँ हामीले, भिएसटी के हो त खा ल्यायौँ। अब आमा इन्डिङ भएकोले आत जोडियो, त्यसैले कम्बाइन खराब गर्दा, कम्बाइन गर्दाखेरि खास भयो। खास भनेको यो के हो त ठाडो भाषा भयो, तर के हो त पास्ट टेन्स नै हो। अब कसलाई बोल्ने कसलाई प्रयोग गर्ने भन्ने कुराहरू बुझ्नु भएको छ। खास यो पनि क्रियापद हो, तर के हो त सामान्य आदरार्थी। खास्मिदा अथवा खासुम्निदा यो के हो त उच्च आदरार्थी। यो तिनटाले दिने अर्थ आशय एउटै बोकेको छ, तर कसलाई प्रयोग गर्ने, कस्ता व्यक्तिलाई प्रयोग गर्ने भन्ने कुराहरू तपाईँ हामीले के हो त उहाँ संस्कार भाषाहरू कसरी प्रयोग गरिन्छ भन्ने कुराहरूमा पढेका छौँ। जस्तै खास ममा प्रयोग गरेँ, जस्तै खास गएँ, खासयो गएँ, खासुम्निदा गएँ। तिनटैले के अर्थ दियो? एउटै अर्थ दियो। 2 मक्ता खानु, हामी यसलाई के बनाउँदैछौँ? खान्छु होइन, खानेछु होइन, खाएँ बनाउँदैछौँ। जस्तै उदाहरण मगस्स।
खाएँ, 먹었어요 खाएँ, 먹었습니다 खाएँ। यो वाक्यको लेभल तह मात्रै के हो त अलिकति फरक छ। यो ठाडो भाषा भयो, यो सामान्य आदरार्थी भयो, यो उच्च आदरार्थी भयो। यो ठाडो भाषा कसलाई बोलिन्छ अनि उच्च आदरार्थी भाषा कसलाई बोलिन्छ भन्ने कुरा त हामीले बुझेका छौँ नि, होइन? ओके, त्यसैले अब हामीले यसलाई यो जस्तै अगाडिपट्टिको खास्स खास्सयोको पछाडि क्वेसन मार्क राखिदियो भने हामीले इन्टरोगेटिभ अथवा प्रश्न पनि बनाउन सक्छौँ। थाहा छ नि यहाँहरूलाई। अब आजको विषयतर्फ हामी मोड्यौँ। 관계 있는 것을 고르십시오। सम्बन्धित कुरा छान्नुहोस्। सम्बन्धित कुरामा कुनै कुनै सबै दुईटा मिल्न खोजे हुन्छ, तर सबैभन्दा भन्न खोजेको चाहिँ के हो त्यसमा जानुपर्छ। जस्तै 일요일, 일요일 भनेको के हो? आइतबार हो। आइतबारलाई हामीले सिधै बोल्दा के बुझ्छौँ? बार हो भनेर बोल्छौँ। यस 년 वर्ष, 요일 बार, 월 महिना, 달 महिना। दाल भनेको चन्द्रमा पनि हुन्छ होइन? ओके, एन्सर कति? 2। 요일 भनेको बार। 2। 날짜 भनेको मिति। 1 시계, 2 달력, 3 책, 4 공책। Answer हो 2। 날짜 केमा हुन्छ? 달력, क्यालेन्डरमा हुन्छ। 3 일요일 आइतबार। 일요일को अर्को नाम के हो? हामी के को रूपमा प्रयोग गर्छौँ? अलिक एडभान्स क्वेसनमा गयो। 평일, 2 주말, 3 명절, 4 생일। Answer कति? 2 주말, सप्तान्न। काम लगाए बापत दिने बिदालाई छुमाल भनेर भनिन्छ। 평일 भनेको काममा जाने समय। क्वेसन नम्बर 4। सावल साइल, 4 महिनाको 4 तारिक। यो के हो? 1 छुमाल, 2 요일, 3 날짜, 4 운동। Answer कति? 3 날짜 मिति। क्वेसन नम्बर 5 양력। 1 달력, 2 음식, 3 채소, 4 과일। Answer कति? 1 달력 क्यालेन्डर। कोरियामा 양력 अनि 음력 पात्रोहरू प्रयोग गर्ने गरिन्छ। ती दुवै पात्रो कोरियामा मान्ने तरिकाहरू अनुसार के हो त तोकिएको छ अथवा सूचीकृत गरिएको छ भनेर हामीले पढेका छौँ। 6 छुखा। छुखा भनेको बधाई। यो चारवटा कुनमा दिइन्छ त? 1 생일, 2 운동, 3 여행, 4 취미। Answer हो केमा? 생일, birthday, जन्मदिनमा। 7 अब 생일 कोरियामा पहिलो 생일 थोल अनि 환갑 भनेको 60औं जन्मोत्सव चाहिँ एउटा विशेष रूपमा मनाउने गरिन्छ भनेर पढेका छौँ। 7 सल्लाल। सल्लाल भनेको कोरियाको परम्परागत पुरानो पर्व चाडपर्व हो भने सल्लाल जस्तो अर्को छुसक छौवल्ते फोरम पनि के हो त विशेष महत्त्वका साथ मनाइने गरिन्छ। सल्लाल के हो भन्दाखेरि नयाँ वर्ष। आन्सर हो 2 명절। 휴가 भनेको बिदा, छुमाल भनेको सप्तान्न, छेसा भनेको वार्षिक श्राद्ध। क्वेसन नम्बर 8 ख्वाङबोकछल। ख्वाङबोकछल आन्सर 1 명절, 2 국경일, 3 छुमाल, 4 मुना। आन्सर कति हो भन्नुहोस् त? आन्सर हो 2 국경일 भनेको राष्ट्रिय पर्व। 명절को रूपमा हामी छुसक, सल्लाल, छौवल्ते फोरम पढ्छौँ। छुमाल सप्तान्न, सप्तान्न भनेको शनिबार र आइतबार, मुना भनेको संस्कृति। अब ख्वाङबोकछल के हो म थोरै व्याख्या गर्छु। कोरिया चाहिँ 1945 अगस्त 15 तारिकमा जापानबाट, जापानको औपनिवेशिक शासनबाट के हो त मुक्त पायो। यसैको अवसरमा ख्वाङबोकछल मनाउने गरिन्छ। मैले अहिले त्यति मात्रै भने, पछि पाठबाट बुझ्दै जाइन्छ। ओके, एन्सर हो 2। क्वेसन नम्बर 2 다음 단어와 반대말을 고르십시오। तल दिएको शब्दसँग अपोजिट शब्दहरू छान्नुहोस्। 1 함께। यहाँ सिमिलर शब्द पनि छ है, राम्रोसँग सुन्ने नि।
यो क्वेसनहरू एकदम लजिक लाएर बनाएको छु। खाम्के भनेको सँगै, मिरी अग्रिम अगावै, खाच्छी सँगै, जस्तै पनि हुन्छ, तारो छुट्टै, छुरो प्राय बारम्बार। एन्सर कति? 3। तारो भनेको छुट्टै। क्वेसन नम्बर 2, छन्थोङ। छन्थोङ भनेको परम्परागत पुरानो। अब छन्थोङ मुना, छन्थोङ नोरी, छन्थोङ नोरे, छन्थोङ उम्सिक भनेर यसरी विभिन्न तरिकाले हामी पढ्ने गर्छौँ। 1 खोयु प्राचीन पुरानो, 현대 आधुनिक, येन्नाल पहिले, खोदे भनेको पुरानो प्राचीन। अब एन्सर कुन हो त? यसको हामी अपोजिट शब्द छान्दैछौँ। 현대, 현대 भनेको आधुनिक, अहिलेको। 3 छिन्चा भनेको साँच्चै, ओरिजिनल। 1 सिल्सु, सासिल, खाच्चा, छङमाल। एन्सर कति हो? एन्सर हो 3। खाच्चा भनेको डुप्लिकेट, झुटा। सामानमा पनि प्रयोग गरिन्छ, जस्तै छिन्चा मुलगन ओरिजिनल सामान, खाच्चा मुलगन डुप्लिकेट सामान। सिल्सु भनेको गलत, मिस्टेक, छालमोत। सासिल भनेको वास्तविक, सत्य। छङमाल भनेको साँच्चै, रियालिटी। एन्सर हो 3। 4 मोदुन भनेको सबै, टोटल। जस्तै मोदुन साराम सबै मान्छे, मोदुन उम्सिक सबै खाना। मोदु, छन्छे, इल्बु, छन्बु। अब कुन होला जस्तो लाग्छ भन्नुहोस् त? यस, 4 को एन्सर हो 3। इल्बु भनेको एक भाग, मोदुन भनेको चाहिँ सबै, मोदु भनेको पनि सबै, छन्छे भनेको चारैतिर सबै, छन्बु भनेको नि सबै, टोटल। क्वेसन नम्बर 5, थानसेङ हादा भनेको के हो त? जन्मिनु। 1 छुलसेङ हादा, 2 छुक्ता, 3 थियनादा, 4 सङ्गीदा। आन्सर कति हो भन्नुहोस् त? यस, आन्सर हो 2। छुक्ता भनेको मर्नु, थानसेङादा भनेको जन्म लिनु, जन्मिनु, छुक्ता भनेको मर्नु, छुलसेङादा भनेको नि जन्मिनु, थेअनादा भनेको नि जन्मिनु, सेङ्गिदा भनेको उत्पन्न हुनु, देखा पर्नु, आइपर्नु। क्वेसन नम्बर 3, थाउम फिन्गाने मादनुन गसुल खुरुसिप्स्यो। खाली ठाउँमा मिल्ने कुराहरू राख्नुहोस्। यो च्याप्टर 4 को क्वेसनहरू है सबै। सावल साइल, अघि हामीले यो खाली ठाउँमा पनि यो तरिकाले आउँछ। सङाम, 2 खेजल, 3 नाल्सी, 4 नाल्चा। एन्सर के हो? एन्सर हो 4। नाल्चा भनेको मिति, सङाम भनेको सङ भनेको थर, हाम भनेको नाम, असल नाम, खेजल भनेको ऋतु, कोरियाको ऋतुलाई जम्मा 4 ऋतुमा फोम, यरुम, खाउल, खेउल 4 ऋतुमा विभाजन गरिएको छ। हरेक ऋतुको आफ्ना विशेषता हुन्छ। नाल्सी भनेको मौसम, जस्तै बादल लाग्नु, पानी पर्नु, यी सबै के हो त? नाल्सीहरू हुन्। आन्सर हो 4। क्वेसन नम्बर 2, ओनुरुन आज चाहिँ 화요일입니다। इल वल ह्वा हो भने नेइरुन इम्निदा हो। 화요일 पछि के आउँछ? नेइल भनेको भोलि, सुयोइल, मोग्योइल, थोयोइल, खुम्योइल। आन्सर हो कति? 1, सुयोइल। क्वेसन नम्बर 3, 오늘은 8월 4일입니다। साइरिमनिदा भन्दा पनि हुन्छ, यो किसिमले प्रोनाउन्सिएसन गर्दा नि हुन्छ। 은는 8월 3일입니다 अथवा सामिल इम्निदा यसरी पनि भन्न सकियो। मोरे, नेइल, खुजे, अजे। 8 महिनाको 4 तारिक हो भने 8 महिनाको 3 तारिक चाहिँ के हो त? आन्सर हो कति? 4। अझे भनेको हिजो, मोरे भनेको के हो? पर्सि, नेइल भनेको के हो? भोलि, खुजे भनेको अस्तिको दिन अथवा खुजक्के भनेर हामी भन्ने गर्छौँ। क्वेसन नम्बर 4। 토요일과 일요일에는 출근하지 않았습니다. 않습니다. सरी, 않습니다. म शनिबार र आइतबार चाहिँ काममा जाँदिनँ। ओके, यहाँ 평일 집에서 쉽니다. 생일, 국경일, 주말 हो भने एन्सर कति नम्बर? एन्सर हो 4। म शनिबार र आइतबार चाहिँ काममा जाँदिनँ। के भएकोले? छुमारीरास 집에서 쉽니다 भनेको सप्ताहन्न भएकोले के हो त? म घरमै आराम गर्छु। 평일 भनेको सोमबारदेखि शुक्रबारको समय हो। 생일 भनेको जन्मदिन, 국경일 भनेको राष्ट्रिय पर्वहरू हो भने एन्सर कति नम्बर? 4। क्वेसन नम्बर 5। 4월 5일에 한국에 왔어요. आए। 한국에 온 지 1년이 되었어요. 한국에 온 지 1년이 되었어요. चारौँ महिनाको 5 तारिक कोरिया आएँ। कोरिया आएको वर्ष दिन भयो। 다음년 अर्को वर्ष, 후년 पछिल्लो वर्ष, 작년 गत वर्ष लास्ट इयर, 내년 आउने वर्ष अथवा पछिल्लो वर्ष। आन्सर कुन हो? 3, 작년। 작년 भनेको के हो त? गत वर्ष। क्वेसन नम्बर 6। 한국에 온 지 3년이 다 되었어요. कोरिया आएको 3년이 다 되었어요 भनेको 3 वर्ष पुरा भयो। ए मा 고향에 돌아갈 거예요. 돌아갈 예정이에요 अथवा 돌아갈 거예요. म फर्किन्छु। कहिले? 작년 गत वर्ष, 지난달 गत महिना, 지난년 गत वर्ष, 내년 अर्को वर्ष। एन्सर कति नम्बर? एन्सर हो 4। 5 को कति? 3। 6 को कति? 4। क्वेसन नम्बर 7। 어제 주말이었지만 हिजो सप्ताहन्न भए तापनि अब के हुन्छ? 일이 많아서 쉬는 날이 없어요. हिजो सप्ताहन्न भए तापनि म के गरेँ? 일이 많아서 काम बढी भएर धेरै भएर 쉬는 날이 없어요. रेस्ट गर्ने दिन छैन। आन्सर हो 3, 출근했어요. काममा गएँ। 지각했어요. ढिला भएँ। 퇴근했어요. कामबाट फर्किएँ। 쉬었어요. आराम गरेँ। 아시죠? बुझ्नु भने एन्सर कति नम्बर? 3 नम्बर। अब 마지막 आजको र भोलि हामीहरू बाँकी पढ्छौँ। 8। 어제 일요일이라서 회사에 가지 않았어요. हिजो आइतबार भएकोले कम्पनीमा गइन अथवा काममा गइन। 극장에 가서 भनेको फिल्म हलमा गएर 영화를 के गरेँ? 볼게요 हेर्छु, 봐요 हेर्छु, 볼 거예요 हेर्नेछु, 봤어요 हेरे। अब यहाँ अझै भन्न साथ यो कुन टेन्समा गयो? पास्ट टेन्समा गयो। त्यसैले अब अन्तिममा क्रियापद कुन आउँछ त भन्दाखेरि एन्सर हो 4, 봤어요 भनेको हेरे। 여러분 बाँकी रहेको हामी भोलि पढ्छौँ। आजलाई यति नै। 수고하세요। नमस्ते, 감사합니다। र मैले पुनः भनेको छु, आफ्नो साथीहरूलाई पनि जानकारी दिनुहोस् र भिडियोहरू धेरै हेरिदिनु होला। बुझ्नुभयो नि?